गर्न चाहन्छु। सारा जगतलाई सृष्टि रचना गर्नुहुने तिनै लोकका सृष्टिकर्ता परमपिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा पिता। र यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र हाम्रा सम्पूर्णका अग्रजका अगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरप्रति उच्च सम्मान र ईश्वरको सदा सर्वदा आशिष भइरहोस् भन्न चाहन्छु। यसै गरी यहाँ पाल्नुहुने शाखा शाखाका प्रमुख, शाखाका उपप्रमुख, केन्द्रीय लिडर, शाखाका लिडर र ईश्वरका पवित्र र आत्मिक सन्तानहरूप्रति म तारा सारू र मेरो शाखा बङ्ग्राती शाखादेखि उच्च सम्मान र ईश्वरको सदा सर्वदा आशिष भइरहोस् भन्न चाहन्छु। र यसै गरी मेरो बङ्ग्राती शाखाका प्रमुख मोहन माया म्याम हजुर र उपप्रमुख सावित्रा म्याम हजुरप्रति पनि म फेरि पनि उच्च सम्मान र ईश्वरको सदा सर्वदा आशिष भइरहोस् भन्न चाहन्छु। र यसै गरी यहाँ पाल्नुहुने क्यामेरा पर्सन सर हजुर, म्युजियन सर हजुर र सम्पूर्णमा म एकै मुष्ट गरी उच्च सम्मान र ईश्वरको सदा सर्वदा आशिष भइरहोस् भन्न चाहन्छु। र यसै गरी म गवाईतर्फ नै जोड्न चाहन्छु। गवाई भन्नुपर्दा सबैभन्दा ठुलो गवाई त ईश्वर चिन्नु नै ठुलो गवाई हो, होइन त हजुर? ईश्वर चिन्नुभयो भने त्योभन्दा ठुलो गवाई के नै हुन सक्छ र? आज ईश्वरले दिनुभएको जीवन हेर्नुहोस् त कति रमाइलो। हामी कति अन्धकारमा थियौँ, आज कति उज्यालोमा बसिरहेका छौँ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाई भन्नुपर्दा मेरो आफ्नै गवाई हो। मेरो गवाई मेरो नानी बाबुहरू हुनुहुन्छ, मेरो दुईटा नानी बाबुहरू हुनुहुन्छ। नानी बाबुहरू बिरामी नभएको महिनै हुन्थेन, हस्पिटल नभएको महिनै हुन्थेन, लामा धामीकामा नगएको महिनै हुन्थेन। यति लडायो शैतानले मलाई, यति यति लडबडी खेलायो। मेरो बाल बच्चालाई हेराउन जाँदाखेरि म महिनै पछि दुईचोटि नगई नहुने, एउटा मात्र नै दुईजना जाँदाखेरि चारचोटि हुन्थ्यो। त्यसै गरी मलाई हेराउन जाँदा त्यहाँको दाइ हजुरले के भन्नुहुन्थ्यो भने, नानी हजुर, हजुर सच्चाइमा जानुहुन्छ भन्नुहुन्थ्यो। म त्यति बेला निन्दा र घृणा गर्ने मान्छे, नाइ दाइ म जाँदैन भन्दाखेरि त्यो दाइले मलाई के जवाफ दिनुहुन्थ्यो भने, नानी हजुर त्यसमा नजानुहोस् है, तिनीहरूको मन त कठोर हुन्छ भन्थेन। कठोर त को हुने रहेछ भनेर मैले बल्ल आज चिन्दैछु। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मन कसको रहेछ भनेर चिन्दैछु। पिता हजुरले आज ईश्वर चिनाउनु भयो त हजुरलाई फेरि पनि म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जुन दिनदेखि मैले ईश्वर चिने त्यो दिनदेखि मेरो बाबुलाई न त हस्पिटल न त लामाधामी गर्नु परेको छ। यो नै सबैभन्दा ठुलो गवाई मेरो लागि। हजुर अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाई फेरि पनि मेरै छ। मेरो गवाई, मलाई हर कुराको समस्या थियो, महिनावारीको समस्या थियो, पाइल्सको समस्या थियो। हजुर महिनावारी कहिले महिनावारी हुन्छ भनेर कुरेर बस्नु पर्थ्यो। कहिलेको हस्पिटल, कहिलेको लामाधामी, कहिले हस्पिटल गए केही छैन सबै ठिक छ भन्ने यति लडायो मलाई। जबदेखि जुन दिनदेखि मैले ईश्वर चिने, जुन दिनदेखि मैले ग्रहण गरेँ, त्यो दिनदेखि मलाई महिनै पछि महिनावारी हुने गराउनु भयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। योभन्दा ठुलो अरू के नै चाहिएको छ र? यसमा पनि म धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो एकदम सासु आमाको गवाई जोड्न चाहेँ। मेरो सासु मम्मीको समस्या एकदम हात अगाडि भन्दा पनि पछाडि लान नमिल्ने, न पछाडि जाने न मासतिर जाने। अनि मैले मेरो सासु मम्मीलाई यस्तोमा गयो भने ठिक हुन्छ, यसरी गर्नुपर्छ भनेर एकदम ईश्वर चिनाएँ। जुन दिनदेखि मेरो मम्मीले पनि ईश्वर चिन्नुभयो त्यो दिनदेखि हात पनि एकदम फलचङ्ग भएर जताततै लान योग्य गराउनु भयो पिता। यो नै सबैभन्दा ठुलो गवाई। यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी म गवाई भन्नुपर्दाखेरि मेरो शाखाको गवाई हो। मेरो शाखाको एउटा गङ्गा सारू नानी हजुरको गवाई छ। उहाँ एकदम एकदम मुढा चाहिँ सुतेर बस्ने, एकदम जे गर्दा पनि सन्चो नहुने, न हस्पिटल न के, जम्मै कुरा यति बिस्ताराको बिस्तारा खानपिन सबै बिस्तारामा हुन्थ्यो भने उहाँले पनि ईश्वर चिन्नुभयो त अहिले उहाँलाई एकदम उठेर हिँड्ने, खाने, बस्ने योग्य गराउनु भयो। परमपिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाईहरू त अनगिन्ती दिनुभएछ परमेश्वरले। ईश्वरमा एकदम सत्य मन, एकदम मन राखेर हिँड्नुभयो भने एकदम सोच्दै नसोच्नुभएका, एकदम मनले आँट्दै नआँट्नुभएका एकदम चमत्कारी कामहरू पुरा गरेर देखाउनुहुनेछ। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी मेरो फेरि अस्ति भर्खरको मेरो बाबुको गवाई जोड्न चाहे। मेरो बाबु 5 क्लासमा पढ्छ। मेरो बाबुको समस्या एकदम पेट दुख्ने समस्या। मेरो बाबु स्कुल नजाँदासम्म केही नहुने, घर हुँदाखेरि जब घर हुँदाखेरि केही नहुने, घर आरामदायी एकदम खेल्ने, सुत्ने, खाने। जब स्कुल जाने टाइम भयो भनेपछि एकदम बिहान पनि ठिक राम्रैसँग हुन्छ मम्मी म स्कुल जान्छु भन्ने। स्कुल गइसकेपछि 1-2 पिरियड पढ्न नपाउँदै स्कुलदेखि फोन गर्नुहुने, म्याम हजुरको बाबुलाई पेट दुखेर एकदम छटपटिरहेको छ, लिन आउनुहोस् भन्ने। एक दिन मात्र नाइ, 2-3 दिन भइसकेको थियो। अनि मैले भने, हे पिता यो के भएको, हजुर जान्नुहुन्छ है, हजुर हुनुहुन्छ मेरो लागि, हजुर जे गर्नुहुन्छ हजुरले गर्नुहुन्छ, जे हुन्छ त हजुरको योजनाद्वारा हुन्छ भन्थे। अनि मेरो बाबुलाई मैले एकदम हस्पिटल पनि लगेँ। हस्पिटल लाग्दाखेरि केही पनि छैन भन्ने। अनि उसलाई स्कुल जाने टाइम भएपछि स्कुलमा गइसकेपछि पेट दुखेर आत्तिने, माछा पानीबाट बाहिर निकाल्दा कति छटपटिन्थ्यो त्योभन्दा बढी मेरो बाबु छटपटिन्थ्यो। मम्मी म त मर्छु कि क्या हो आजै, मलाई के गर्ने हो गर्नुहोस् न भन्नुहुन्थ्यो मेरो बाबुले। मैले सान्त्वना दिन्थेँ, बाबु नआत्त्यौ, यो त केही होइन, हामीसँग त हाम्रो पिता हुनुहुन्छ नि, तिमीलाई केही हुँदैन, नआत्त्यौ भने। यसै क्रममा मैले हाम्रा अगुवा मोहन माया म्याम हजुरको साहामा जुट्नु भएको थियो। उहाँ हजुरलाई मैले बाबुलाई यस्तो यस्तो भएको छ भने उहाँ हजुरले एकदम ग्रहण गरिदिनु भयो, एकदम चङ्गाई गरिदिनु भयो। त त्यस दिनदेखि मेरो बाबुलाई एकदम भलचङ्ग गरेर अडा र खडा गरेर एकदम स्कुल जान खाना एकदम सबै कुरामा एकदम अडा गर्नुभएको छ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। गवाई त अनगिन्ती छन्, पाइलै पछि छन्, सबैको सुन्नुपर्छ, यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै मेरो गवाई यति नै। र तपाईहरूको गवाईले मेरो घर परिवार एकदम सुख शान्ति मिलोस्, मेरो गवाईले तपाईहरूको घर परिवारमा एकदम सुख शान्ति मिलोस् भन्दै म तपाईँहरू माझदेखि ओझेल पर्न चाहन्छु। र आजको कार्यक्रम मङ्गलबारको कार्यक्रम भव्य र सभ्य तरिकाले सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि उच्च सम्मान गर्न चाहन्छु भन्दै तपाईँहरू माझदेखि ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्।
धन्यवाद छ हाम्रो सञ्चालक बहिनीलाई। आज मङ्गलबारको दिनमा म यहाँ आएर आडेर खडा भएर तपाईँहरूको सामुन्नेमा सायद मलाई चिनेको पनि छैन होला तपाईँहरूले। म एउटा सानो होइन ठुलै कुरा बिसाउँछु र चिनाउँछु भन्ने चाहना लिएर म पनि खडा भएँ। र आजका यहाँका हाम्रो सच्चाइ केन्द्र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र भनेर स्थापित गर्नुहुने महान अनुकारी हाम्रो लिडर र के अरे प्रकाशदीप गैरे, सुशील कटेल गैरे, उहाँहरू दुईजनाको परिवारसहित सम्पूर्णलाई मेरा हृदयदेखि नै उच्च सम्मान गर्दछु। र आज हाम्रो महान लिडर, हाम्रो सबै केन्द्रका लिडर र शाखा शाखाका लिडर, उपलिडर र हाम्रो केन्द्रकै सम्पूर्ण वाद्यवादन साथीहरू र हाम्रो क्यामेरामा कैद गरी विश्वभरि छर्ने छराउने गराउनु हुने महान साथीहरूलाई पनि म एक यसै केन्द्रमा आज बोल्नु पाउँदाखेरि मैले हाम्रो आत्मिक परमेश्वरी पिताकै आत्मिक सन्तानहरू सबैको आफ्नो आफ्नो इच्छा लिएर बिसाउने एउटा सृष्टि रचन छत्र छाया मुनि, आकाशको मुनि, सूर्यको मुनि, चन्द्रमाको मुनि हामी बिसाउने चौतरी चिनाउनु हुने हाम्रो फेरि पनि अगुवा लिडर हाम्रा प्रकाशदीप गैरे, सुशील कटेल गैरे, उहाँहरूलाई उच्च सम्मान गर्दछु र धन्यवाद चढाउँछु। प्रभु यीशु गुरु मासीको नाउँमा सदा सर्वदा रहिरहोस्। धन्यवाद। र आज मेरो खासै म पनि अब धेरै दिन भयो आयो सुन्यो जाँदै जाने, अरू मेरो पिता परमात्मा परमेश्वरले के भन्यो त भन्दाखेरि सुनेर मात्रै हुँदैन, सुनेपछि मुखले पनि बोल्नु सक्नु पर्छ। भन्यो म त जान्दैन भन्दाखेरिमा पनि उहाँले जान्नुपर्छ, आगे खडा हुनु, तिम्रो साथमा म छ, तिम्रो सहयोग म गर्छु, तिमी बोल्दै जाऊ, म भन्दै जान्छु ओ भन्नुभयो। त्यसो भएर म आगे खडा भएर आज तपाईँहरूको सामने आडर खडा गराउनु भयो। मैले साथीसित पनि रिक्वेस्ट गरेँ, हाम्रो सेक्युरिटीसित, र कि मैले केही समय पाउँछ कि भनेर मैले रिक्वेस्ट गर्दाखेरि उहाँले चान्स दिनुभयो। उहाँलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। र मेरो खासै गवाई भन्नुपर्दाखेरि जुन दिन म यस ठाउँमा सच्चाइ छ अरे भनेर मलाई चिनाउनु भयो मेरो श्रीमती अहिले यहीँ आउनु भएको छ। श्रीमतीले ल्यायो, तर श्रीमती अर्कोको कुरा सुन्ने भयो। अनि मलाई त चिनायो, तर अब म जाने गर्दै तिमीलाई पनि जाउँ भनेर भन्दाखेरि तिमी मान्दैनौ ओ भन्दाखेरि मेरो श्रीमतीले भन्यो, सच्चाइमा तपाईँ यीशु मसीहको नाम किन लिइरहेको छ ओ भनेर भन्यो। ओ मैले भन्यो, हे प्रभु, मैले पो गल्ती गरेको छु कि क्या हो ओ भने। अनि यसरी होइन, परमेश्वरी पिताकै आत्मिक सन्तान एकमात्र पुत्र यीशु मसीह हो भनेर मैले मेरो श्रीमतीलाई सुनाएँ। अनि अहिले मेरो श्रीमती पनि आजबाट चाहिँ आउनुभयो। अब फेरि म पनि धन्यवाद चढाउँदै फेरि म अब जाने बेला भयो। म आउँछु भनेरै म आएको मान्छे मै हो। हङकङदेखि म म्यामलाई सूचना गरेको थियो, म्याम म हङकङदेखि नेपाल आउँदैछ, आएपछि म हजुरको राज्यमा जरुर आउँला भनेर मैले कुरा राखेको थियो। जब मेरो म्याम सुशील कटेल गैरे म्यामले टाउकोमा हात राखी परमेश्वरी पिताको जीवित वचनहरू र उहाँको धार्मिकताको गहिराईको अनुभूति कुराहरू हामीलाई शिक्षाको रूपमा दिनुभयो र मैले लिइसकेँ, मैले पाइसकेँ, मलाई भइसकेछ। ठुलो ठुलो गवाई छ, हेर्नुहोस्, ठुलो ठुलो ईश्वरको गवाई छ मसित। तर म आज यति भन्दै मलाई समय अब सानो छोटो भएको कारणले म यति भन्दै अन्तिम गर्छु। तपाईहरु सामने प्रभु यीशु गुरु मसीहको नाममा।
धन्यवाद गर्छु। सर्वशक्तिमान जगतको महान मालिक, तिनै लोकको सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता, हजुरलाई मेरो अन्तर्हृदयदेखिकै अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो महान पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र यसै गरी धन्यवाद र सम्मान गर्न चाहन्छु। अन्धकारको जीवनमा रमल्लिएको बेलामा आत्माको ईश्वर चिनाइदिनु हुने, सत्यताको बाटोलाई देखाइदिनु हुने हामी सबैको महान अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा पनि शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशीर्वाद ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र हरेक दिन मलाई साँझको महिमामा उत्साहित गर्नुहुने, वचनद्वारा शिक्षाद्वारा उत्साहित गर्नुहुने यसै केन्द्रको लिडर आदरणीय निरुवाले म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। परमात्माको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र जति पनि केन्द्रको लिडर सर हजुर, म्याम हजुर र म्युजिसियन सर हजुरहरू र क्यामेरा पर्सन सर हजुरहरू, पवित्र परमेश्वरको पवित्र सन्तानहरूमा पनि एकै मुष्टमा शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आज परमेश्वरले यो तेस्रो पटक पिताले गवाईको लागि उठाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाई त अनगिन्ती छ, कुन गवाई भनौँ कुन गवाई छोडौँ भन्ने गरेर ईश्वरले गवाई दिनुभएको छ। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र एकदमै ईश्वरलाई नचिन्दाखेरि एकदमै जीवन रोएर हिँडेको दिन थियो, सधैँ रुनु परेको थियो, त एकदमै दुःख थियो, कष्ट थियो, मनमा अशान्ति थियो। र एकदमै त्यो समयमा परमात्माले चुन्नुभयो। यसमा पनि पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र परमेश्वरले चुन्नु नै सबैभन्दा जीवनको ठुलो गवाही मान्छु म। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। ईश्वरलाई नचिन्दाखेरि र एकदमै ग्यास्ट्रिक थियो, टाउको दुखेसी बेहोसी अवस्था जस्तो हुन्थे म, केही पनि थाहा पाउने थिइनँ। ग्यास्ट्रिकले गर्दा पेटमा एकदमै ठुलो डल्लो भइसकेको थियो। डल्लो चल्न लागेपछि एकदम नजिकको औषधि पसलहरूमा लगेर इन्जेक्सन लगाउनु पर्थ्यो। इन्जेक्सन नलगाउन्जेल निको नै हुने थिएन, त्यो अवस्थामा थिएँ। र रातिमा ऐठन भएर सुत्नै सक्ने थिइनँ, एकदमै ऐठन हुन्थ्यो। र जब पिताले चुन्नुभयो, परमात्माको राज्यमा आएँ, त परमेश्वरले ती समस्याहरू कति बेला हटाउनु भयो, कति कुरा नमागे पनि पिताले दिनुहुँदो रहेछ। त यसमा पनि परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदम संसारिकमा हुँदाखेरि लामा झाँक्रीको पासमा गएको थिएँ। लामा झाँक्रीको पासमा जाँदाखेरि देउता चढेको छ, उतार्नुपर्छ, यो त्यो भन्नुभएको थियो। हरेक कुरा बार्न लाउनु भएको थियो, लसुन प्याजदेखि लिएर हरेक कुरा बार्न लाउनु भएको थियो। तर जब परमेश्वरले चुन्नुभयो, परमेश्वरको राज्यमा आएँ, ती देउता उतार्नै परेन होइन, त पिताले नै उतारिदिनु भयो। ईश्वर यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यही हेराउने क्रममा एकदमै मैले ईश्वर चिन्नुभन्दा अगाडि मेरो 8 महिनाको गर्भको सन्तान एकदम शैतानले लुटेको थियो, खोसेको थियो। र त्यो समयमा एकदम तडपेको बेलामा लामा झाँक्रीको पासमा जाँदा भन्नुहुन्थ्यो, तपाईँको भागमा भए जति भइ पनि सक्यो, गइ पनि सक्यो, अब हुँदैन भन्नुहुन्थ्यो। तर परमेश्वरमा सम्भव रहेछ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त जब महिमामा जुटेँ र एकदमै वचनमा विश्वास गर्दै गएँ र मैले दुई पटक हाम्रो म्याम हजुरसँग चङ्गाई पनि लिन घरसम्म पनि गएको थिएँ अग्रजको घरमा। र म्याम हजुरले भन्नुभएको थियो, मन दिएर हेर्नुहोस्, भइसक्यो, विश्वास गर्नुहोस् भनेर वचन दिनुभयो। त म्याम हजुरले वचन दिएर पठाउनु भएको 1 महिनामै मेरो कोखमा पिताले सन्तान भरिदिनु भयो। र यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जब कोखमा सन्तान भर्नुभयो त त्यो दुष्ट शैतानले खुसी देख्न सकेन र मेरो श्रीमानलाई एकदमै चलाएर खराब बनायो र श्रीमान श्रीमतीको बिचमा एकदमै सम्बन्ध बिगार्यो उसले होइन। त्यो समयमा पनि पितामा अडाएर खडा भएँ। त्यो समयमा हाम्रो अग्रजले दिनुभएको हरेक वचनलाई प्र्याक्टिकल गरेँ मैले। र एकदमै म्याम हजुरले भन्नुभएको थियो त एकदम आदमको करङको द्वारा हावालाई बनाउनु भएको हो र एकदम संसारमा पनि श्रीमान श्रीमती एकअर्काको श्रीमानको करङद्वारा बनेको श्रीमती त कसैले छुटाउन सक्दैन भनेर वचन दिनुभएको, त्यो वचनलाई एकदमै खेलाएँ। त परमात्मालाई धन्यवाद। केही समयपछि पिताले त्योबाट पनि छुटकारा दिनुभयो। ईश्वर यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदमै मेरो दोस्रो सन्तान हुने समयमा पनि एकदम संसारको व्यक्ति सबैले भन्नुभएको थियो हेरेर राख, पहिलाको छोरी छ अहिले पनि छोरी भयो भने त किन जन्माउने हो र भन्नुहुन्थ्यो। तर पनि ईश्वरलाई धन्यवाद, 8 महिनासम्म गर्भमा छोरी बनेर बसेको सन्तानलाई पनि पिताले 10 महिनामा छोरा बनाएर जन्माउनु भयो। पिता यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अस्ति वैशाखको 12 गतेको गवाही भन्न चाहन्छु म, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यही बाबु मेरो 4 पुरा पुगेर 5 लागेका छन्। एकदम वैशाखको 12 गते यस्तो समस्या ल्यायो दुष्टले र एकदम खानासाना खाएर बाबु सुतेका थिए। मैले त सुतेको होलान् भनेर म त एकदम महिमामा उत्साहित भइरहेको थिएँ। त ईश्वरलाई धन्यवाद, महिमा सकियो, बाबु निदाइसकेका थिए, मैले त निदाएको होला भन्ने सोचेँ। र बाबु पछि एक्कासी कस्तो कस्तो आवाज आयो, ईश्वर धन्यवाद। अनि मैले बाबुलाई बोलाएँ, बोलाउँदाखेरि बाबु बोल्दै बोलेनन्, एकदमै चिसो भइसकेका छामे, बाबु चिसो भइसकेको होइन। त त्यो समयमा एकदम मैले उठाएर काखमा राखेँ, काखमा राखेपछि बाबुले पुरै जिउ तन्काएर बाबु त अर अर भए, निलो भए त्यहीँनिर। र मलाई यस्तो भयो त्यति बेला त होइन, एकछिन त आमाको मन हो आत्तियो पनि। अब त बाबु संसारको आँखाले हेर्दा त त्यति बेला बाबु थिएन होइन, त संसार छोडिसकेको अवस्था थियो। तर पनि रातको 12 बज्न लागिसकेको समयमा कसलाई बोलाउने होइन, त छरछिमेकीलाई बोलाए त उहाँहरूले धेरै गरे, एम्बुलेन्स बोलाइदिनुहुन्थ्यो होला, ट्याक्सी बोलाइदिनुहुन्थ्यो होला, हस्पिटलसम्म जानलाई सहायता गर्नुहुन्थ्यो होला। तर पनि मैले संसारतिर मन मोडिनँ, एकदमै वचनलाई याद गरेँ, हरेक समय खाएको वचन याद गरेर बाबुलाई मैले काखमा राखेँ भने त मेरो मन कमजोर हुन्छ त्यो बच्चालाई हेरेपछि। र बाबुलाई मैले काखबाट बेडमा सुताइदिएँ र म एकदमै अन्य भाषामा बसेँ। त पिता धन्यवाद, मैले भने ईश्वर हजुरको योजना छ, यति नै हो भने लैजानुहोस् पिता, तर दुष्टको हातमा पर्न नदिनुहोस्। ठिक छ पिता, मेरो सन्तान होइन, हजुरकै सन्तान, हजुरले दिएको सन्तान हजुरै लानुहुन्छ भने पनि ठिकै छ पिता भनेर मैले यसरी ईश्वरमा जिम्मा लगाइदिएँ, सारा मनले जिम्मा लगाएँ। त एकदम युट्युबमा म्याम हजुरको वचनलाई सुने, त त्यो वचन मैले खोजेर लगाएको पनि थिइनँ कि होइन। त पिता कति महान हुनुहुन्छ, जुन समयमा मलाई जुन वचन चाहिएको थियो, जुन गवाही चाहिएको थियो, त्यही वचन गवाही म्याम हजुरको मुख भएर बोलेको भिडियो त्यो एकदमै वचन पाएँ मैले। वचन सुन्दै अन्य भाषा गर्दा 2 घन्टाको समयमा पुरा बाबुलाई जीवित बनाउनु भयो परमात्मा। यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र परमात्माको योजना होइन, त पिताले आजको लागि यति नै बोल्न चाहनुभयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। यसै भजन शाखाका प्रकाश सर सुशीला म्यामलाई पनि म टाढैबाट भए पनि नम्र नमस्कार गर्न चाहन्छु। र ईश्वरका यहाँ लिडरजनहरू र यहाँ ईश्वरका प्रिय सन्तानहरूलाई पनि म नम्र नमस्कार र शुभकामना एकैमुष्ट भन्न चाहन्छु। यहाँ आउनुको मेरै कारणले हो, मेरो हरेक समस्या, पाठेघरको समस्या, एलर्जी, पिनास, दम भएर मैले पहिल्यै सच्चाइ केन्द्र चिनेको त पहिले हो, तर शैतानले गर्दा 73 सालमा जै हजुरले मलाई यहाँ ल्याएर सुशीला म्याम हजुरसँग गरौँसँग गरेर लैदिनु भएको, त्यसको 3 दिनपछि मलाई यहाँ आउन मनै लागेन। शैतानले गर्दाखेरि त्यत्रो लामो समयबाट मलाई सानो सानो रोग थियो, त्यतिखेरबाट सन्चो भइसक्थ्यो होला, ईश्वरको सन्तान भइसक्थेँ होला। अहिले फेरि उहाँले चुनेर मलाई यहाँसम्म ल्याइदिनु भयो। म धेरै औषधि खाएर बसिरहन्थेँ, मलाई सुसमाचार सुनाउनु भयो कोपिला म्याम र सुबु म्यामले। उहाँको होल परिवारलाई पनि नम्र नमस्कार र शुभकामना भन्न चाहन्छु। अनि म्याम हजुर यस्तो धेरै औषधि नखानुहोस्, ईश्वरको सन्तान बन्नुहोस्, हजुरलाई सन्चो हुन्छ भनेर भन्नुभयो। म जानी मन त मलाई उहाँले चुनिसक्नु भएको रहेछ, मन धेरै लागेको थियो। त्यस्तो संसार फेरि सुन्न नपाएर होला म त्यति यहाँ आउन मन थिएन मलाई। अनि पछि फेरि उहाँ त बिरौटा शाखामा जुट्नु हुँदो रहेछ, बिरौटा शाखामा सुमित्रा म्याम भट्टा लगेर मलाई गरौँचङ्ग गराएर ल्याइदिनु भयो। सुमित्रा म्यामको होल परिवारमा पनि म टाढैबाट भए नि सुन्दर नमस्कार गर्न चाहन्छु।
मेरो शरीरमा भएको दम थियो, एलर्जी, पिनास, पाठेघरको समस्याहरू धेरै हटेर गयो। जब मैले दम आउँथ्यो अनि धेरैचोटि आउँदा औषधि खान्छु म भनेर खाएँ, अर्को औषधि खाँदा होइन यो औषधि खान्न म, यो औषधि खाने पैसाले म ईश्वरको राज्यमा बिउ रोप्छु पिता भनेर भनेर मैले त्यसरी बिउ रोपेपछि मलाई आज भलसँग भएर त्यो दम भन्ने कुरा कहाँ गयो खोजेर पनि अहिले पाउनु सक्थेँ। म आएको धेरै भएको छैन पिता, जम्मा असारको अन्तिमबाट आएको म। अनि एउटा म आफ्नै मेरो सर हजुरको गवाई पनि भन्न चाहन्छु। सर हजुर त संसारिकमै हुनुहुन्छ, मान्नुहुन्न, तर पनि एक दिन ईश्वरले चुनेर यहाँसम्म ल्याइदिनुहुन्छ भनेर मैले धैर्य गरेको छु। यहाँसम्म ल्याइदिनुहुन्छ, गेट नछिर्किने फर्केर जानुहुन्छ, लिन यहाँसम्म आउनुहुन्छ तर फर्केर जानुहुन्छ, एक दिन यहाँ ल्याइदिनुहोस् पिता भनेर मागेको छु मैले। उहाँलाई पनि फेरि अस्ति यो दसैँभन्दा अगाडि एउटा गवाई भन्न चाहेँ। दसैँभन्दा अगाडि मलाई त बेसरी दुख्यो भन्नु लाग्यो। उहाँ त फेरि संसारिक हुनुहुन्छ, हामीले भनेको विश्वास मान्नुहुन्न, हस्पिटल जाने हस्पिटल जाने भन्नुभयो। ल त नि हिँड्नुहोस् त नि भनेर मैले सारा हस्पिटल लगेर जचाउँथेन, किडनीमा 8 ml को पथरी देखा पऱ्यो। अनि मैले भने यो जचाउनु पर्दैन सर हजुर, के अरे म चङ्गाइ गरिदिन्छु, अँ म त गर्दिनँ भनेर भन्नुभयो। ल त नि ल तपाईँ के गर्नुहुन्छ भने म औषधि लान्छु भन्नुभयो। मैले त मागिराखेको थिएँ, तर उहाँले 2 हप्ताको औषधि लिएर आउनुभयो। 2 हप्ता औषधि ल्याएपछि अनि फेरि 2 हप्तापछि मैले यहाँ उहाँबाट यहाँसम्म सर हजुर लिएर आउँदाखेरि पिता जब यस्ता जब किडनीनिर मैले हात राखेर भन्थेँ यो त पिता यो त हुनै सक्दैन है, हजुरले मसीद्वारा हटाइसक्नुभयो भनेर मैले जब यहाँसम्म छोड्न ल्याउँदाखेरि मैले त्यति समाउँथेँ क्या, च्याप्प अँठ्याएर समाउँथेँ, त्यसै अपनाउँथेँ। 2 हप्तापछि मणिपाल जाँदाखेरि दुईचोटिसम्म भिडियो एक्सरे गरेर हेर्दाखेरि पत्थरी त केही भनी थाहै भएन। तर ईश्वरको योजना त्यो धन्यवाद छ पिता ईश्वरलाई। अनि त्यसपछि फेरि मेरो बुवा हजुरको एउटा सानो गवाई पनि जोड्न चाहन्छु। मेरो बुवा हजुर यहाँ आउनुभयो, ससुरा बुवा, हाम्रो घर धादिङ हो, धादिङ आइँचो गाविस हो। अनि बुवा हजुरलाई फेरि अब उहाँ नि संसारीमै हुनुहुन्थ्यो। मम्मी मेरो सासू जानुभएको 4 वर्षसम्म पनि जान नमान्नु भएको, आफूलाई हालत नआएसम्म जानुहुँदो रहेछ। एकपल्ट खुट्टै चलेन, हरेक चढाएर चितुन लैजानु भयो। चितुनमा मेरो फेरि नन्द हजुर लिडर हुनुहुन्छ। अनि लिडर उहाँले गरनचङ्ग गरेर आउनु भएपछि यहाँ आएर बुवा बस्नुभयो, भलचङ्ग हुनुभयो। बुवा जहाँ भए पनि एकचोटि उठेर नमस्कार गरिदिनुहोस् त बुवा, मेरो बुवा हजुर हुनुहुन्छ। बुवा हजुरलाई भलचङ्ग हुनुभयो। अनि अहिले फेरि उहाँ बुवाले त पहिला किडनीको, उसको मुटुको, प्रेसरको, युरिक एसिडको, थाइरोइडको त्यति औषधि खाने मान्छे अहिले 3 महिनापछि गएर ईश्वरको सन्तान हुनुभएको 3 महिनापछि गएर गङ्गाबुल हस्पिटलमा हेर्दाखेरि तिमीलाई केही रोग छैन भनेर प्रेसरको रोग एउटा सानो लेखेर पठाइदिनु भयो। अनि त्यसपछि फेरि मेरो सासूको पनि गवाई भन्न चाहन्छु। सासू पनि यता डल्लो उठेर हात बाङ्गो भएर यसो गर्न नहुने, त्यहाँबाट ईश्वरको सन्तान हुनुभएपछि त्यो डल्लो पनि हरायो, बाङ्गो भए हात पनि सिधा गराउनु भयो ईश्वरले। त्यसमा पनि करोड करोड धन्यवाद छ ईश्वर मसीहमा। मैले अब गवाई भन्नु अब यति नै हो। मेरो गवाईले हजुरलाई सम्पूर्णलाई ईश्वरको प्रियजनहरूलाई दबाई भइसकेर मलाई पनि दबाई भइसक्यो भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। आज यस स्टेज चलाउने म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद हुन।
धन्यवाद।